पूर्वकै ठूलो र एजुकेसन आइसीटी अवार्डको विजेता सुकुना माध्यमिक विद्यालयले 53औं वर्ष प्रवेश गरेको अवसरमा विभिन्न कार्यक्रमहरू सम्पन्न गरेको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रमुख आतिथ्यता र सुकुना माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मातृका प्रसाद ढकालको अध्यक्षतामा विभिन्न कार्यक्रमहरू गरिएको छ। वार्षिकोत्सवकै अवसरमा लामो समय स्कुलमा शिक्षकका रूपमा कार्यरत रही सेवानिवृत्त भएका शिक्षक श्याम नारायण साहु र कमला मास्केलाई एक एक तोला सुनको औँठी र सम्मानपत्रसहित विदाई गरिएको छ। वार्षिकोत्सवकै अवसरमा सुकुना स्कुलका पूर्व विद्यार्थीको रूपमा जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख एसपी नारायण प्रसाद चिमोरियालाई पनि सम्मान गरिएको छ। त्यसैगरी नेपालका राष्ट्रिय स्तरका खेलहरूमा खेल्दै हालै म्यान्चेस्टर युनाइटेडमा अनुबन्धित भएका सुकुनाकै पूर्व विद्यार्थी भक्तबहादुर परियारलाई पनि स्कुलले सम्मान गरेको छ। विद्यालयले मङ्सिर अन्तिम सातादेखि सुकुना स्पोर्ट्स मिट अन्तर्गत फुटबल, भलिबल, क्रिकेट, म्याराथन, वक्तृत्वकला, वादविवाद, हाजिरी जवाफ लगायतका प्रतियोगिताहरू सम्पन्न गराएको छ। वार्षिकोत्सवकै अवसरमा स्कुलको आयोजना, सुकुना रेडक्रस सर्कलको संयोजन र नेपाल रेडक्रस सोसाइटी मोरङको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रम समेत सम्पन्न भएको छ। वार्षिकोत्सव कार्यक्रममा विद्यार्थीहरूलाई अक्षय कोष, छात्रवृत्ति तथा पुरस्कारहरू प्रदान गरिएको थियो। वार्षिकोत्सव कार्यक्रममा शिक्षक तथा विद्यार्थीहरूको सहभागितामा विविध सांस्कृतिक कार्यक्रमहरू पनि भएका थिए। कार्यक्रममा नमुना बालगृहमा आश्रित बालबालिकाहरूले विभिन्न खालका योग अभ्यासहरू प्रस्तुत गरेका थिए। वार्षिकोत्सवकै अवसरमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले रोबोट मार्फत रिबन काटेर नवनिर्मित 3 कोठे शैक्षिक भवन पनि उद्घाटन गरेका थिए। कार्यक्रममा कोशी प्रदेशका पूर्व राज्यमन्त्री राजकुमार ओझा, प्रदेश सांसद ज्ञानेन्द्र सुवेदी लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति थियो। वार्षिकोत्सव कार्यक्रममा प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की लगायत अतिथिहरूलाई विद्यार्थीहरूले गेटदेखि नै लाइन लागेर स्वागत गरेका थिए भने नेपाल स्काउटको विद्यार्थी टोलीले मुख्यमन्त्री लगायतका अतिथिहरूलाई सलामी दिएका थिए। वार्षिकोत्सवमा नीति कार्यक्रमसहित वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै विद्यालयका प्रधानाध्यापक हिक्मत बहादुर बस्नेतले भौतिक पूर्वाधार र प्रविधियुक्त गुणस्तरीय शिक्षासहितको सुन्दर सुकुना बनाउन शिक्षा मन्त्रालय अन्तर्गत केन्द्रीय आयोजना इकाइ मार्फत स्कुल परिसरमै 48 कोठे शैक्षिक भवन र अर्को स्थानमा दुईवटा 24 कोठे छात्रावास भवन निर्माण प्रक्रियामा रहेको बताए।
विशेष गरी प्रदेश सरकार कोशी प्रदेशले विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधारको कार्यक्रम 2075 सालमा जारी गरिरहेको बेला हामीले सूचना प्रविधिको शिक्षालाई अगाडि बढाउनु पर्छ भनेर कार्यक्रमहरू प्रदेश सरकारबाट पाएका थियौँ। सँगसँगै यसलाई प्रमोसन गर्नका लागि अन्य विभिन्न दाताहरू, सङ्घीय सरकार, स्थानीय सरकारले त्यसमा सहयोग पुर्याएको छ र 2075 सालबाट हामीले सुरु गरेको सूचना प्रविधि सम्बन्धी शिक्षाको एउटा मोडालिटी प्रयोग गर्न खोजेका छौँ। तसर्थ हाम्रा यहाँका कक्षा कोठाहरू स्मार्ट कक्षा कोठाहरू छन्। हामीले 36वटा कक्षा कोठाहरूमा स्मार्ट बोर्डहरू जडान गरेका छौँ। अन्य कोठाहरूमा हामीले प्रोजेक्टरहरूको प्रयोग गरेका छौँ। तल कक्षा 5 सम्म पढ्ने बालबालिकाहरूका लागि स्मार्ट टेलिभिजनहरूको प्रबन्ध गरेका छौँ र सूचना प्रविधिको माध्यमबाट गुणस्तरीय सिकाइलाई प्रभावित गर्नका लागि हामीले यहाँका शिक्षकहरूलाई प्रविधि सम्बन्धी तालिम दिएका छौँ। प्रविधि सम्बन्धी तालिम मात्रै होइन, तालिमका साथमा हामीले डिजिटल सामग्रीहरू पनि वितरण गरेका छौँ र हामीले करिब 65 जना शिक्षकहरू, 63 जना शिक्षकहरूलाई हामीले बाँडिसकेका छौँ ल्यापटपहरू र बाँकी शिक्षकहरूलाई पनि बाँड्ने कार्यक्रमहरू रहेको छ र त्यो ल्यापटपको माध्यमबाट शिक्षकहरूले तयारी गरेको कुरा विद्यार्थीहरूसँग पस्कने कामहरू हामी दैनन्दिन रूपमा सञ्चालन गर्ने गरेका छौँ।
बस्नेतका अनुसार आउँदो शैक्षिक सत्रदेखि सुकुना क्याम्पस नजिकै बनेको नयाँ भवनमा पूर्व प्राथमिक तहको पठन पाठन हुनेछ।
रजिस्ट्रेसन तथा परीक्षा, छात्रवृत्ति विज्ञान प्रवर्धन समेत, त्यसै गरी निजी स्रोतका शिक्षक कर्मचारीहरूको तलब भत्ता करिब करिब 5 करोड रुपियाँ पैसा भनेको हाम्रो निजी स्रोतमा खर्च हुन्छ। 5 करोडको हाराहारीमा हामीले अनुमान गरेका छौँ। 3 करोड रुपियाँ जस्तो हाम्रो सरकारी वेतनमा जान्छ भने 5 करोड हाम्रो स्थानीय यो निजी स्रोतमा खर्च हुन्छ, हामीले त्यो प्रक्षेपण गरेका छौँ। यातायात खर्चको रूपमा हामीले 3वटा हाम्रो विद्यालय बस हामी आफै सञ्चालन गर्छौँ विद्यालयकै, र अरू 7वटा बसहरू हामीले भाडामा लिएर 10वटा विद्यालय बस सञ्चालन गरेका छौँ। 10वटा विद्यालय बसले दुई दुई टिप लाउनुहुन्छ प्रत्येक दिन, प्रत्येक चरणमा। बिहान 2 टिप ल्याउन, 2 टिप लान, दिउँसो 2 टिप ल्याउन, 2 टिप लान। यसो गर्दा अत्यन्त सवारी चाप पनि बढेको छ। त्यसैले हामीले अब 2वटा बस खरिद गर्ने कार्यक्रम यो साल राखेका छौँ। सङ्घीय सरकारले गत साल एउटा बसको स्वीकृत गरेको थियो, त्यो फाइल चाहिँ अर्थ मन्त्रालयमा गएर बसेको छ। त्यो अर्थ मन्त्रालयलाई झकझकाएर भए पनि हामी त्यो सङ्घीय सरकारले दिएको त्यो कार्यक्रमलाई पनि जोड्न चाहन्छौँ। र यसै गरी हामीले अतिरिक्त क्रियाकलापहरू सञ्चालन, अरू मर्मत सम्भार, हामी नजिकै 12 नम्बर वार्डमा एउटा भवन बनाउँदैछौँ, त्यहाँ प्रारम्भिक कक्षाहरू अब यो आउँदो शैक्षिक सत्रबाट सुरु गर्ने हामीले सोच बनाएका छौँ। नजिकै 10 नम्बर वार्डमा बागबोडा ब्लक छ, त्यसमा हामीले बौद्धिक अपाङ्गता भएका 17 जना विद्यार्थीहरूलाई त्यहाँ चाहिँ व्यवस्थापन गरेका छौँ। सुन्दरहरिचा नगरपालिकाले एकजना सहजकर्ताको प्रबन्ध गरिदिएको छ। विद्यालयले हामीले त्यहाँ चाहिँ बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूलाई राखेर त्यहाँ चाहिँ पठन पाठनको क्रम डे केयरको रूपमा हामीले सञ्चालन गरेका छौँ। त्यसै गरी अरू विभिन्न कार्यक्रम सञ्चालन लगायत मैले अगाडि भने फेरि जोड दिन चाहन्छु, हाम्रो विद्यालयको सञ्चित कोषमा अब यो आर्थिक वर्ष समाप्त हुँदा 5 करोड रुपियाँ हामीले जम्मा गरेका हुनेछौँ। त्यो चाहिँ एउटा विद्यालयको स्थायी कोष हुनेछ। त्यसबाहेक हाम्रो विद्यालयमा विभिन्न अक्षय कोषदाताहरूले या अहिले अक्षय कोष सञ्चालनको क्रममा रहेको 40,80,000 रुपियाँ पैसाको छुट्टै अक्षय कोषको राशि छ। त्यसलाई पनि हामी थप्ने क्रममा छौँ। दाता महानुभावहरूसँग अनुरोध गरिरहेछौँ। स्वर्ण महोत्सवको अवसरमा कतिपय दाता महानुभावहरूले रिपोर्ट गराउनु भएको छ। हामी उहाँहरूसँग पुगेर यो अक्षय कोषको लागि अनुरोध गर्न लागिरहेका छौँ। अब यो सालभित्र त्यसलाई पनि हामी सङ्कलन गर्ने पक्षमा छौँ र यसरी सुकुना माविले आगामी दिनको गन्तव्य तयार गरिरहेको छ।
कार्यक्रममा बोल्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विद्यार्थीहरूलाई गुणस्तरीय साथै व्यावहारिक शिक्षा प्रदान गरी दक्ष, सक्षम तथा नैतिकवान नागरिक तयार गर्न प्रदेशकै सबैभन्दा ठूलो सुकुना माध्यमिक विद्यालयको महत्त्वपूर्ण योगदान रहेको बताए। मुख्यमन्त्री कार्कीले समयको आवश्यकतालाई मनन गर्दै कोशी प्रदेशको मात्र नभएर मुलुककै नमुना विद्यालयको रूपमा गुणस्तरीय शिक्षा प्रदान गर्न प्रदेश सरकारले सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरे।
प्र्याक्टिकल शिक्षा लिइरहेका छ। यसले विद्यार्थीहरूलाई आफ्नो पढाइपछि एउटा बेरोजगार बन्नु पर्दैन र उनीहरू आफै आफ्नो काम निर्माण गर्न सक्छन्, रोजगार बन्न सक्छन् भन्ने कुरा हो। अर्को कतिपय कुराहरू विज्ञानसँग सम्बन्धित, साइन्स एन्ड टेक्नोलोजीसँग सम्बन्धित कुराहरूले हामी हाम्रो ठाउँमा पनि त्यो तागतका केटाकेटीहरू भावी पुस्ता छ भन्ने कुराको एउटा सङ्केत दिनुभएको छ। यो प्र्याक्टिकल एजुकेसनको लागि सहयोग धन्यवाद भन्न चाहन्छु। विद्यार्थीहरूलाई बधाई, शुभकामना। संरक्षण गर्नुपर्ने, मातृ प्रवर्धन गर्नुपर्ने यस्तो कुरामा उपयुक्त बेलामा हामी सहयोग गर्छौँ। यो विद्यालय त अब एउटा नमुना विद्यालय भइहाल्यो। यसलाई शुभकामना आफ्नो सर लगायत सबै सरहरूलाई पनि बधाई भन्न चाहन्छु। मातृका सहप्रकाशलाई व्यवस्थापन पनि बधाई भन्न चाहन्छु। उहाँहरूले यो जुन नमुना देखाउनु भएको छ, यो नमुनाको माध्यमबाट समाजलाई विज्ञान प्रविधिमा एउटा कृषि लगायत सबै कुराहरूमा बदल्न सकिन्छ भन्ने खालको सन्देश दिनुभएको छ। हामी हाम्रो गाउँबाटै समाज बदल्छौँ भन्ने जुन सङ्केत हो, त्यसका लागि उहाँहरूलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले आगामी दिनमा गर्ने कामहरूमा प्रदेश सरकार जोडिन चाहन्छ, सक्छ भन्ने कुरा।
वार्षिकोत्सव कार्यक्रममा सुकुना माविका विज्ञान, सिभिल इन्जिनियर, होटल म्यानेजमेन्ट तथा व्यवस्थापन संकायका विद्यार्थीहरूले 65वटा भन्दा बढी स्टलहरू प्रदर्शनीमा राखेका थिए। प्रदर्शनीमा पुरातात्विक महत्त्वका सामग्रीहरू, ढिकी, जाँतो मात्रै होइन, मानापाथी जस्ता दर्जनौं स्टल र पुराना पैसा, हुलाक टिकट जस्ता सामग्रीहरू पनि थिए। वार्षिकोत्सव कार्यक्रम स्थलमा विद्यार्थीहरूले नमुना इजलास समेत सञ्चालन गरेका थिए। मुख्यमन्त्री कार्कीले निकै चासोपूर्वक विद्यार्थीले राखेका सबै स्टलहरू अवलोकन गरेका थिए। सुन्दर हरैँचा नगरपालिकाका नगर प्रमुख केदार प्रसाद गुरागाईले सुन्दर हरैँचालाई शिक्षाको गन्तव्य बनाउन विद्यालयलाई जस्तोसुकै सहयोग गर्न नगरपालिका तयार रहेको बताए। कक्षा 9 देखि नै सिभिल इन्जिनियर समेत पठन पाठन हुँदै आएको सुकुना माविमा +2 तर्फ सिभिल इन्जिनियर, साइन्स, ल, म्यानेजमेन्ट र होटल म्यानेजमेन्टको पठन पाठन हुँदै आएको छ। सबै कक्षामा नेपाली र अङ्ग्रेजी माध्यमबाट छुट्टा छुट्टै पठन पाठन गर्दै आएको स्कुलमा विशेष शिक्षा समेत सञ्चालन हुँदै आएको छ। हाल स्कुलमा 18 जना बौद्धिक अपाङ्ग र 20 जना सुस्त श्रवण भएका विद्यार्थीहरू समेत पठन पाठन गरिरहेका छन्। बिहानी र दिवा सत्रमा कक्षाहरू सञ्चालन गर्दै आएको स्कुलले विद्यार्थीहरूको सहजताका लागि आफ्नै 3वटा सहित 10वटा स्कुल बस सञ्चालन गर्दै आएको छ। विद्यालयमा हाल 160 जना शिक्षक शिक्षिका र कर्मचारी सहित 4200 जना विद्यार्थी अध्ययनरत छन्। सुकुना हालै सम्पन्न नेपालकै ठूलो मानिने आइसीटी अवार्ड 2024 को विजेता बनेको छ। संयन्त्र मिडियाका लागि अम्बिका भण्डारीको रिपोर्ट।